नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 31 गते शनिबार, इस्वी सम्वत 2022 मे 14 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि, चित्रा नक्षत्र, सिद्धि योग, तैतिल करण, आनन्दादि योगमा काड योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नृसिंह जयन्ती, त्यसैगरी रुद्री र विवाहको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि त्यस्ता क्षेत्रहरूबाट तपाईँले आय आर्जनको मार्गहरू पनि पहिचान गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ र मान प्रतिष्ठामा पनि बढोत्तरी हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि विवादमा आउनुपर्ने अवस्था सिर्जना रहेको छ भने आर्थिक रूपमा लेनदेनहरूमा, आर्थिक कारोबारहरूमा सकेसम्म सहभागी नहुनुहोला, किनभने आजको दिनमा गरेको कारोबारबाट तपाईँलाई कुनै न कुनै रूपमा अप्ठ्यारो पर्न सक्छ। त्यसैगरी धनमाल चोरी हुन सक्छ। आफ्नो सुरक्षा अवस्थालाई मजबुत बनाएर राख्नुहोला। त्यसैगरी आजको दिनमा सुखमा कमी हुन सक्छ। आफ्ना सवारी साधनहरूमा अथवा जग्गा जमिन सम्बन्धी कारोबार सकेसम्म आज नगर्नुहोला, किनभने आजको दिनमा जग्गा सम्बन्धी कारोबारको लागि उपयुक्त योग बनेको छैन तपाईँको राशिमा।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास, आत्मबल र काम गर्ने कार्यक्षमतामा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि थोरै मेहनतमै तपाईँले धेरैभन्दा धेरै प्रतिफलहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि आँटे ताकेका कामहरूमा पनि पुरा हुन सक्नेछन्। राम रमाइलोहरूमा दिन व्यतीत हुनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्त गर्ने योग पनि रहेको देखिन्छ भने परिवारमा पनि रमाइलो जमघट हुनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग पुनर्मिलन हुनेछ। त्यसैगरी आजको दिनमा नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरहरूले पनि तपाईँलाई ढोका ढकढक्याउनेछ। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर चिनेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला। साना कुराहरूबाटै पनि विवादहरू उत्पन्न हुन सक्ने अथवा विभिन्न खालका झन्झटहरूमा पर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। शत्रुहरू आजको दिनमा सक्रिय भएर तपाईँको विरुद्धमा लागिरहेका हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरूलाई नोक्सानी पुग्न सक्छ अथवा तपाईँका कार्यमा अवरोध सिर्जना हुन सक्छ। त्यसतर्फ चनाखो हुनुहोला। त्यसैगरी आजको दिनमा कसैले तपाईँलाई अवमूल्यन गर्न सक्छ, अपमानित गर्न सक्छ, तपाईँका कामको उचित मूल्याङ्कन नहुन सक्छ। त्यस कारणले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। विभिन्न खालका शुभ समाचारहरू, शुभ खालका खबरहरूको कारणले गर्दाखेरि मन अत्यन्तै हर्षित बन्नेछ, अत्यन्तै उमङ्गमय बन्नेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, निर्णय क्षमता, बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। शत्रुहरूमाथि पराजित गरेर उनीहरूका क्रियाकलापहरूलाई परास्त गरेर आफू अगाडि आउन सक्ने योग रहेको देखिन्छ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण हुनेछ, आम्दानीको अवस्थामा सुधार हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका कानुनी परिबन्धमा अथवा दण्ड जरिवानामा पर्न सकिने अवस्था पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि आजको दिनमा सबै पक्षहरूलाई त्यसको कानुनी पाटो, वैधानिक पाटोलाई पनि परीक्षण गरेर त्यसको लेखाजोखा गरेर मात्र त्यो निर्णय लिनुहोला अथवा त्यस्ता खालका महत्त्वपूर्ण निर्णयहरूमा सहभागी हुनुहोला।
अन्यथा त्यसले तपाईलाई भविष्यमा विवादित गराउन सक्छ अथवा कुनै न कुनै रूपमा अप्ठ्यारोमा पार्न सक्ने अवस्था पनि रहेको छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका कार्यहरूमा पनि अवरोध हुन सक्छ। कार्यक्षेत्रमा साथी सहकर्मीसँग विवाद हुन सक्छ। अनावश्यक रूपमा खर्चमा वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू पहिचान हुनेछन्, मार्गहरू पत्ता लाग्नेछन्, जसको कारणले गर्दाखेरि आम्दानीको अवस्था अत्यन्तै सुधार भएर अगाडि बढ्नेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि नयाँ व्यक्तिसँगको सम्बन्ध वृद्धि हुनेछ र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा थप सुमधुर भएर अगाडि बढ्नेछन्। त्यसै गरी दाजुभाइको सहयोग लिएर कुनै पनि काम गर्नुभयो भने आज त्यसले अझ बढी सफलता दिलाउने अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा विवादहरू उत्पन्न हुन सक्छन्। राज्य पक्षबाट दण्डित भइने अथवा जरिवानामा पर्न सकिने, आफ्ना कामहरूमा विभिन्न खालका झन्झटहरू शत्रुहरूको कारणले गर्दाखेरि अवरोधहरू सिर्जना हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि सर्वत्र विवादमा आउनुपर्ने अवस्था पनि रहेको छ। यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने, झेल्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर त्यसै अनुसार आफ्ना कामहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मन कुकर्म गर्नेहरूतर्फ अथवा नकारात्मक कार्यहरूतर्फ उद्वेलित हुनेछ, उद्यत हुनेछ। त्यसैगरी शत्रुहरूले पनि आजको दिनमा तपाईँका खुट्टाहरू तान्न खोज्नेछन् र तपाईँका पुरा हुनै लागेका काममा पनि उनीहरूको कारणले गर्दाखेरि अवरोध हुनेछ अथवा हात पर्न लागेका अवसरहरू, महत्त्वपूर्ण अवसरहरू पनि गुम्ने खतरा रहेको हुने अवस्था छ। सानो गल्तीको कारणले गर्दाखेरि, सानो लापरवाहीको कारणले गर्दाखेरि तपाईँले ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिनमा धेरै नै होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा यात्रामा अत्यन्तै कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी साझेदारीमा पनि अर्को पक्षले विश्वासघात गर्न सक्ने अवस्था देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि रुकावट आउने, नयाँ ज्ञान खोज प्राप्तिको क्षेत्र, सृजनशील क्षेत्रमा पनि आशातीत रूपमा प्रगति नहुने अवस्था देखिन्छ। आम्दानीको क्षेत्रमा पनि गिरावट आउने, व्यापार व्यवसायमा मन्दी आउने अवस्था भएको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। सोही अनुसार आफ्ना कर्महरूलाई अगाडि बढाउनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा जीवन साथीसँगको सल्लाहमा गरिएका अथवा सहयोगमा गरिएका कामहरूले मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसै गरी नयाँ खालका अथवा शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै हर्षित बन्नेछ, उल्लासित बन्नेछ। तपाईँका कामहरूको उचित मूल्याङ्कन हुनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्ने अथवा आफूलाई दिएको जिम्मेवारी सहजताका साथ, कुशलताका साथ पुरा गर्न सकिने अवस्था रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा गरेका निर्णयहरू अथवा आजको दिनमा थालेका कामहरूले तपाईँले अपेक्षा अनुसारको गरे अनुसारको सफलता नदिन पनि सक्छन्। त्यसकारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूलाई सकेसम्म आजको दिनमा थाती राखेर त्यसलाई कुनै अर्को नयाँ दिनमा सुरु गर्नुभयो भने पक्कै पनि त्यसले तपाईँले सोचे अनुसारको प्रतिफल दिन सक्नेछ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापबाट पनि मनमा असन्तोष उत्पन्न हुनेछ। त्यसैगरी पारिवारिक जीवनमा पनि केही उतार चढावहरू देखा पर्ने अथवा विभिन्न खालका तनावहरूको सिर्जना हुन सक्ने, सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने, बोलीको कारणले गर्दाखेरि विवादमा आउनुपर्ने, विभिन्न झैझगडाहरू, अनाहकका बेकारका बहसहरूमा सरिक हुनुपर्ने अवस्था पनि रहेको छ। त्यसकारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी हामीले प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो ग्रहको अवस्था कस्तो छ अथवा आफ्नो राशिमा ग्रहहरूको प्रभाव के कस्तो छ भन्ने मनन गरेर अथवा त्यसअनुसारका सकारात्मक कर्महरू गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा पनि केही कमी आउनेछ। सकारात्मक फलले अझ बढी ऊर्जाशील भएर तपाईँलाई फल प्रदान गर्नेछन्। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।